आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिता अन्तर्गत तेस्रो चरणको नेपाल र नामिबिया बीचको खेल आउन करिब 3 साता मात्र बाँकी छ। काठमाडौँको किर्तिपुर स्थित टीयू क्रिकेट मैदानमा हुने खेलमा नेपाल 100% जित हात पार्ने दाउमा रहेको छ। केही दिन अघिदेखि अभ्यास थालेको नेपाली खेलाडीले घरेलु मैदानमा लामो समयदेखि अन्तर्राष्ट्रिय खेल खेल्न पाएका छैनन्। राष्ट्रिय टोली सम्हालेका प्रशिक्षक जगत टमटाले खेलाडीहरू फर्ममा भएकाले नामिबियासँगको खेलमा उत्कृष्ट प्रदर्शन गर्दै जित हात पार्ने दावी गरेका छन्।
अलिकति ढिलो छ डेफिनेट, त्यसमा नो डाउट, किनभने चाहिँ नोभेम्बरदेखि केटाहरू अब भनौँ न खेलिरहेको छ टुर्नामेन्ट्सहरू, तर जुन एउटा फ्लो हुनुपर्ने त्यो देखिएको थिएन। तर अहिले चाहिँ फेरि फ्लोमा आएछ केटाहरू होइन। एटलिस्ट 10-5 दिन धेरै धेरै त भएको छैन, 10-15 दिन चाहिँ ढिलो भएको छ डेफिनेट होइन, त्यो अनुकूलका कारणै हो। त्यसपछि गएर अहिले जुन केटाहरूले आफ्नोलाई फेरि आफ्नो फर्ममा आइरहेछ, सो एउटा खुसीको कुरो हाम्रो लागि होइन। सो नेपालमै भइरहेछ एउटा, त्यो एउटा हाम्रो एडभान्टेज। नामिबिया पनि राम्रै टिम हो, यसमा नराम्रो भन्न मिल्दैन होइन। दुईवटा म्याच छ, एउटा हामीले राम्रोभन्दा राम्रो क्रिकेट खेल्नुपर्छ, आफ्नो जो स्ट्रेन्थ छ त्यसमा अलि अरू प्लस गरेर खेल्नुपर्छ। एउटा होम ग्राउन्ड भएकोले एउटा एडभान्टेज छ, होम क्राउड छ, आफ्नै विकेट छ, कहाँ के भन्छ भन्ने कुरा प्लेयरहरूलाई आफूलाई थाहा छ, त्यो हिसाबले मेहनत गरिरहेछन्। डेफिनेट पोजिटिभ छौँ हामीहरू, राम्रै हुन्छ सबै कुराहरू।
यता खेलाडीहरू दर्शकको राम्रो उपस्थितिमा सकारात्मक नतिजा आउनेमा विश्वस्त छन्। नेपाल र नामिबिया बीचको खेल एकदमै महत्त्वपूर्ण भएकाले पनि अहिले खेलाडीले दिनको 7-8 घण्टासम्म अभ्यास गर्दै आएका छन्। कडा अभ्यास गर्दै आएका नेपाली क्रिकेट टोलीका कप्तान पारस खड्काले नामिबिया बलियो राष्ट्र भएकाले राम्रो रणनीतिका साथ 100% नतिजा दिने बताएका छन्।
प्रदर्शन गर्न कोसिस गर्नेछौँ, किनभने अब खेल हो होइन, जे पनि हुनसक्छ। तर पनि अब होम कन्डिसनमा भएको एडभान्टेज छ हामीसँग, हामीलाई थाहा छ यहाँ कन्डिसन के छ कसो, त्यही अनुसारले हामीले पनि प्रिपरेसन गरेर आएको छौँ। र भनौँ न क्राउड सपोर्ट पनि उत्तिकै हुनेछ, त्यो पनि ठुलो भनौँ न एउटा प्लस पोइन्ट हो हाम्रो लागि। र भनौँ न अब चाहिँ यो वर्ल्ड क्रिकेट लिगको थर्ड राउन्डमा आइसक्दाखेरि चाहिँ जसरी जित्नै पर्ने परिस्थिति छ हाम्रो लागि, त्यसले गर्दा अब त्यही अनुसारले हामी अगाडि बढ्नेछौँ।
नेपालका भरपर्दा खेलाडी हुन् शक्ति गौचन। विपक्षी टिमका ब्याट्सम्यानलाई धरापमा पार्न सक्ने खुबी भएका शक्ति गौचनले अभ्यास राम्रो भएकाले उत्कृष्ट प्रदर्शन गर्ने दावी गरे।
क्रिकेट भनेपछि अलिकति होम ग्राउन्डमा चाहिँ एडभान्टेज हुन्छ होइन। प्लस अब हुन त अब त्यतिखेर फर्म कस्तो हुन्छ होइन। हुन त अब अहिले डोमेस्टिक हामीहरू धेरै कुराहरू अहिले रश्मि कप पनि भयो, त्योभन्दा अगाडि पनि डोमेस्टिक टुर्नामेन्टहरू यो बिचमा चाहिँ धेरै नै भइरहेछ होइन। त्यसले गर्दा चाहिँ त्यो एउटा एडभान्टेज छ कि हामीले चाहिँ कन्टिन्यू आफ्नो होम कन्डिसनमा म्याचेसहरू खेलिरहेको छ होइन। तर इन्टरनेसनलमा चाहिँ कस्तो हामीले पर्फर्म गर्छौँ त्यसको माथि भर पर्छ। तैपनि हामीहरू चाहिँ एकदमै पोजिटिभ छौँ होइन। होम ग्राउन्डमा भइरहेको छ, त्यसले गर्दा पोजिटिभ रिजल्ट नै आउने विश्वास छ।
नामिबियासँग वैशाख 4 गते पहिलो खेल खेल्ने नेपालले दोस्रो खेल वैशाख 6 गते खेल्नेछ। सन् 2015 देखि सुरु भई 2017 सम्म चल्ने प्रतियोगितामा नेपाल यसअघि स्कटल्यान्ड र पपुवा न्युगिनीसँग पराजित भएको थियो। आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगितामा 8 देशको सहभागिता रहेको छ। नेपाल प्रतियोगिताको पुछारमा रहेको छ भने शीर्ष स्थानमा नेदरल्यान्ड रहेको छ। त्यस्तै दोस्रो स्थानमा हङकङ र चौथो स्थानमा स्कटल्यान्ड रहेको छ। घरेलु मैदान भएकाले खेलाडीमा मनोबल र दर्शकको साथ र समर्थन रहने खेलमा नेपालले जित हात पार्ने सबैको अपेक्षा रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।